बन्दिरापुरको तिनधारे पानी त्यही माथि रानी बन, माथि रानी बन। मेरो नाम दिलकुमारी राना, मेरो जन्मस्थल यही बन्दीपुर हो, वडा नम्बर 2 मा बस्छु र मेरो जन्म 2019 सालमा भएको। अनि म 13 वर्षको उमेरदेखि म गाउन एकदमै रुचि भएर मैले गाउने क्षेत्रमा लागेँ र मेरो बाबाले मेरो आमाले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। जुन ठाउँमा पनि गाऊ, तिमीलाई इच्छा लाग्छ भने गाऊ भनेर भन्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो मलाई। अनि मेरो दिदीबहिनीहरूले पनि कार्यक्रम हुँदा जहाँ पनि गाउने ठाउँ हुँदा नाच्ने ठाउँ हुँदा लिएर दिनुहुन्थ्यो। अनि मैले गाउँथेँ, नाच्थेँ। अनि मेरो दिदीहरूलाई म अहिले सम्झिन चाहन्छु, मेरो दिदीबहिनीहरूलाई। र अनि ठाडो भाका गीत पनि मैले गाउन सुरु गरेँ र प्रेम दाई, अग्रज प्रेम दाई, हाम्रो आदरणीय मुचुकमा प्रेम दाई हुनुहुन्थ्यो, प्रेम गुरुङ र हाम्रो सुकमाया गुरुङ दिदी हुनुहुन्थ्यो। उहाँहरूसँगै हामी मिलेर गाउन सुरु गऱ्यौँ र तनहुँको पहिलो ठाडो भाका सिर्जना गर्ने पनि हामी नै हो। ठाडो भाकालाई प्रोत्साहन दिएर ठाडो भाकालाई प्रचार गर्दै आएका पनि हामी नै हौँ र यसरी हामीले गायौँ। र अहिले पनि मैले धेरैचोटि पोखरामा सभागृहमा चाहिँ त्यति बेलाको अवस्थामा कृष्णसुधा ढुङ्गाना रेडियो नेपालका गायककारहरूसँग मैले गाउने मौका पाएँ। अनि प्रेमराज महतसँग गाउने मौका पाएँ, अमर बिराईसँग गाउने मौका पाएँ। र पनि त्यो बिचमा आएर मैले फेरि त्यसलाई निरन्तरता दिन सकिनँ र नसके तापनि अहिले आएर फेरि मलाई त्यो ठाडो भाका गीतको कता कता सम्झना आउँछ र सम्झन्छु र म सानो एउटा दुईवटा टुक्काहरूलाई सुनाउन पनि चाहन्छु। उँभोमा हेराम यो महाकाली लेखा उँधो हेराम निरा बनाउनिरा। बिकुल बज्यो तिरी बादल बस्यो घेरी, गए दिनका कुरा साँच्चै नै सम्झी ल्याउँदाखेरि हे के लाग्छ मलाई, के लाग्छ मलाई आमाको माया, केमा लाग्छ बिर, लाग्छ बिर। लाग्छ बिर। खेती र पाती साँच्चै तालाको छेउमा सक्दैन गामा जान, मनम गामा जान। गामा जान, मनम गामा जान। कदम डाली छाया कलेजो काटी हृदय चोडी लाको सानो माया। सिम्पानी सिमलाई साँच्चै न तिमीलाई। फलम खायो खैले यतिखेर अहिले छ कि छैन सम्झना, सम्झना।
खायो, किनकि साथ दिने छोप्ने साथीहरू नभएको कारणले, र पनि मैले गाउँदैछु। टुँडी खेलको छेउै बसी हेर्दा देखिन्छ हजुर मर्स्याङदी लगाउने सटा बन्दीपुरको हेरम बजारैबाट बादलले घेर्दा साँच्चै नै गुरुङचे डाँडामा बसेर हेर्दा देखिन्छ हेर हिमालय जाला। धोबीले धोइन धेरै दिन हुँदा पनि भेट हाम्रो भएन। लेउरानी त सम्झिरहन्छु म त धन्नै रहेछ तिम्रो मन